महोदय, हामी प्री बजेटमा यसको सिद्धान्त र प्राथमिकताको सन्दर्भमा छलफल गर्दैछौँ र अहिले विश्वभरि नै जुन एउटा महामारी कोभिड-19ले जुन एउटा विपद ल्याएको छ, ठुल्ठुला राष्ट्र पनि जो आफूलाई निकै नै मै हुँ भन्थे, आज उनीहरू पनि नतमस्तक भएका छन्। यो अवस्थामा हामी नेपालमा पनि यो पीडाबाट अलग हुन सकेनौँ र यो महामारीको बीच हाम्रा आर्थिक नीतिहरू, हामीले पुर्याउनु पर्ने सेवाहरूलाई अहिले पनि यदि हामीले ध्यान दिएनौँ भने, प्राथमिकता दिएनौँ भने ठुलो जोखिम मोल लिन सक्छौँ। अहिले हरेक क्षेत्र, चाहे पर्यटन उड्डयन क्षेत्र होस्, त्यस अन्तर्गत जति पनि कार्यक्रमहरू छन्, चाहे आरोहणको विषय होस् वा ट्रेकिङ क्षेत्र होस्, होटल रेस्टुरेन्ट होस्, हरेक ठाउँ अहिले निकै प्रभावित छन्। त्यही मात्र होइन, पर्यटन क्षेत्रमा ठुल्ठुला होटलहरूले झन्डै 10 खरबभन्दा बढी लगानी गरेको अवस्था छ। त्यही मात्र होइन, हरेक ठाउँ अहिले चाहे ठुला उद्योग होस्, चाहे मझौला होस्, चाहे साना उद्योग हुन्, सबै अहिले धराशायी अवस्थामा छ। अहिले उनीहरू भोलि लकडाउन खुलिहाले पनि त्यो बेला के अवस्था होला, कसरी त्यसलाई सञ्चालन गर्ने? हिजोको दिनमा ठुलो लगानी गरे, ती उद्योगहरूले ठुलो कर तिरे, मुलुकलाई गतिशील बनाए, आज उनीहरू मर्माहित भइरहेको बेलामा उनीहरूप्रति पनि विशेष कार्यक्रम ल्याउनुपर्छ भन्ने मेरो आग्रह हो। यहाँ मैले देखेँ हाम्रा अर्थमन्त्रीज्यूले विशेष गरेर कृषिलाई निकै नै महत्त्व दिनुभएको छ। म धन्यवाद दिन चाहन्छु। अब विदेशबाट जुन क्रमले नेपालीहरू नेपाल फर्किने क्रम छ, आउने दिनमा लकडाउन खुलेको अवस्थामा, आउने दिनमा विभिन्न स्रोत साधनहरू या हवाई मार्गहरू सुरु भइसकेको अवस्थामा लाखौंको सङ्ख्यामा यहाँ आउँदैछन्। त्यो बेला हामी कसरी व्यवस्थापन गर्ने? र त्यही मात्र होइन, अहिले भारतमा रेलको सुविधाहरू दिइसकेको अवस्थामा हजारौं नेपालीहरू अहिले अल्पत्र छन् सीमामा। उनीहरूलाई कसरी अब नेपालमा व्यवस्थापन गर्ने भन्ने सबभन्दा ठुलो चिन्ता हो। र अब मलाई लाग्छ कृषि बाहेक अरू कुनै विकल्प छैन। उद्योग धन्दाले समय लेला, पर्यटन उड्डयन क्षेत्रले समय लेला, फेरि ऊ चाहिँ नि आफ्नै पुरानो अवस्थामा उनलाई, तर कृषिले प्रत्यक्ष रूपमा मुलुकलाई सहयोग पुर्याउन सक्छ। यही मात्र एउटा आधार हो। अब अहिले खेतीको सिजन हो, धान लाउने चटकारो छ। मैले एउटा उदाहरण दिउँ, यहाँ निकै नै महत्त्व दिएको छ आयातलाई प्रतिस्थापन गर्ने। यो कृषिको क्षेत्रमा आयात भन्नाले अहिले पनि हामी धान छिमेकी मुलुकबाट ल्याउँछौँ ठुलो मात्रामा, त्यसलाई प्रतिस्थापन गर्ने या कृषिसँग सम्बन्धित कीटनाशक औषधि होस्, कृषि औजार होस्, त्यसलाई बिस्तारै बिस्तारै प्रतिस्थापन गर्ने। त दुर्भाग्य हामी ठुल्ठुला कुरा गरिराखेका छौँ। नवलपरासी जिल्ला मात्र होइन, नवलपरासी, रूपन्देही, कपिलवस्तु लगायत तराईका भूभागहरूमा उत्पादन हुने धानहरू यहाँको प्रयोगशालाबाट या नेपाल सरकारले जुन उपलब्ध गराएका बिउबाट ती भूभागहरूमा बढी उत्पादन हुन सक्दैन। भौगोलिक कारणले विभिन्न ठाउँमा होला, तर त्यो क्षेत्रमा तराईमा हाइब्रिडको धान बाहेक अरू धानले उत्पादन दिँदैनन्। हाइब्रिड चाहे गोरखनाथ होस्, चाहे प्रसन्ना होस्, चाहे कावेरी होस्, जुनसुकै धान पनि हाइब्रिड हामी कहाँ उपलब्ध छैन। आज बोर्डरका किसानहरू रोइराखेका छन्, उनले ल्याएका बिउहरू त्यहाँ रोकिएको छ, खोसिएको छ। एकातिर माना रोपेर पाथी उमार्ने भन्ने कुरा गर्छौँ। धानको आयात गर्न दिने ठुलो रकम विदेशिन्छ, तर बिउ ल्याउनलाई आज जफत गरिन्छ। सेना परिचालन या प्रहरी परिचालन गरेर उनका बिउहरूलाई थन्काइन्छ। अनि ठुल्ठुला आदर्शका कुरा गर्नुहुन्छ। आज महेशपुर भन्सारको नाकामा किसानहरू रोइराखेका छन्, किसानहरू बिउ ल्याउनलाई तडपिराखेका छन्, थोरै ल्याएर धेरै उत्पादन गर्न खोजिराखेका छन्, तर धान लिएर आऊ तर बिउ ल्याउन दिन्नौँ। बल्ल बल्ल मैले अर्थमन्त्रीज्यूहरूलाई भन्दाखेरि, हामी विभिन्न निकायका मन्त्रीहरूलाई भन्दाखेरि, कृषि मन्त्रीलाई भनेपछि व्यवहारिक रूपमा अब ल्याउन पाउँछन्, तर अहिले पनि भन्सारमा त्यो बिउको प्याकेटहरूलाई च्यातेर बोरामा हाल अनि बल्ल लग्न दिन्छौँ। र लकडाउन भएको बेलामा यहाँबाट बाहिरबाट विदेशबाट क्यानाडाबाट आएका क्यानेडियन किराउहरू लाखौँ लाखको अनुपातमा करोडौँको लगानीमा सबै भारततिर स्मग्लिङ हुन्छ, सहज रूपमा जान्छ। तर आज खेतमा उत्पादन गर्नलाई बिउ पनि नल्याउन दिने। म हात जोडेर यो सरकारलाई अनुरोध गर्न चाहन्छु, नवलपरासीका किसानको तर्फबाट हात जोड्न चाहन्छु, तपाईँले यस्ता अपराध नगर्नुहोस्। अहिले कोरोना महामारी भनेको ठुलो एउटा युद्ध हो। युद्धमा नियम कानुनका पाना पल्टाएर देश चल्दैन। युद्धको बेलामा यो बिउ हो, बिउको भन्सार गर्न पाइन्न, एजेन्ट र बिचौलियाको मार्फत मात्रै बिउ ल्याउन पाइन्छ भनेर यदि यो दृष्टिले गयो भने यो मुलुक फेरि भोलि ती किसानहरू तपाईँहरूको विरुद्ध उठ्नेछन्। त्यसकारण मेरो हात जोडाइ के हो भने यसलाई कमजोरी नठान्नुहोस्। यो सरकारसँग म नवलपरासीको किसान तर्फबाट आग्रह गर्छु, आजैदेखि ती सिमानामा चाहे मल होस् चाहे बिउ होस्, त्यसलाई चाहिँ नि ल्याउने आधार प्रशस्त गरिदिनुहोस्।
टुङ्ग्याउ मान्यज्यू,
त्यहाँ कानुन बनाएर बिउको भन्सार हुन्न भनेर धानलाई ल्याउने, धानलाई आयात गर्न दिने, तर बिउलाई रोक्ने।
टुङ्ग्याउ मान्य।
त्यसकारण मेरो अन्तिममा मेरो आग्रह के छ भने अर्थमन्त्रीज्यूले सक्नुहुन्छ भने किसानसँग सम्बन्धित चाहे जुन औजार होस्, चाहे कम्पाइन होस्, ट्र्याक्टर होस्, जुनसुकै स्रोत साधन होस्, चाहे उत्तरबाट होस् चाहे दक्षिणबाट होस्, किसानले प्रत्यक्ष रूपमा आफै खरिद गरेर ल्याउन सक्न पर्यो, ल्याउन दिन पर्यो। किनभने बिचौलियाको माध्यमबाट तपाईँले दिएका अनुदान र इन्डियाबाट किनेर ल्याउँदाखेरि समान एउटै अनुपात हुन्छ, त्यसमा कुनै किसिमको अनुभूति हुँदैन। त्यसकारण कृषि क्षेत्रमा एकचोटि क्रान्तिकारी यदि कृषि गर्ने हो भने तपाईँले कृषि क्षेत्रमा कुनै पनि सामग्रीमा कुनै किसिमको भन्सार नलिकन, कुनै पनि भन्सार, पुरै भन्सार छुट गरेर जुनसुकै ठाउँबाट, चाहे नेपालबाट होस्, चाहे चीनबाट होस्, चाहे अरू ठाउँबाट आउने ती सामग्रीलाई किसानले प्रत्यक्ष ल्याउन पाउने गरी छुट दिनुहोस्, बिचौलियालाई खेल्ने मौका नदिनुहोस्। धन्यवाद।
मान्य।